पानीमा खसेर कसैको मृत्यु हुँदैन र पानीमा जब पौडी खेल्न जान्दैन त्यही व्यक्तिको नै मृत्यु हुने गर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, नजिकै रहेको बेल आइकन थिच्न चाहिँ नबिर्सनु होला मित्रहरू। भने हामीले आज यस्तो खालको कुराहरू लिएर आइसकेका छौँ। आज मैले आफैले आफैलाई प्रश्न गर्नै पर्ने सफलताका लागि 14वटा अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू छन्। कहिलेकाहीँ हामीले आफैले आफूलाई प्रश्न गरेका छौँ, छैनौँ होला सायद, मलाई लाग्छ जसले प्रश्न गर्छ त्यही मान्छे मात्रै अगाडि छ। यो संसारमा 95% व्यक्तिलाई 5% व्यक्तिले किन राज गरिराखेका छन्, किन तिनीहरूले कब्जा गरिराखेका छन्, कारण यही हो। जसले हामीले सोधेनन् हामी के हो, हामीले गर्नुपर्ने के हो, त्यो कुरा कहिले पनि खोजेनौँ, हामीले आफैलाई सोधेनौँ, हामीले गरेको काम के थियो त त्यो कुरा कहिले पनि जानेनौँ भने कहिले हामी केही गर्न सक्छौँ र पक्कै सक्दैनौँ। त्यसको लागि मैले आज अत्यन्तै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्ने कुराहरू तपाईँसँग छँदैछन् भने यो संसार सुन्दर बनाउनका लागि तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। यो संसार सुन्दर बनाउन तपाईँको पनि जिम्मा छ, मेरो पनि जिम्मा छ। त्यसको लागि सबैजना मिलौँ न, सबैजना मिल्यो भने पक्कै पनि केही न केही हुन्छ। एउटा हातले ताली बज्दैन नि मित्रहरू, दुईटा हात चाहिन्छ। तर त्यसको लागि पनि एउटा औँलाले कहाँ ताली बज्छ, दुईटा बज्यो भने अलि बज्यो, तिनवटा बज्यो भने तिनवटा अलि बज्यो, चारवटा भने अलि बज्यो, पाँचवटा यसरी बज्ने आवाज दिन सक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि संसारमा एक्लै होइन, सँगसँगै जानुपर्छ। त्यसको लागि त पहिला आफू को हो त आफूले जान्नु पर्यो त, परेन? परेन मित्रहरू हो। त्यसो भने नम्बर 1 मा के गर्ने, यस वर्ष आफ्नो लक्ष्य प्राप्त गरेको छु कि छैन, मैले यस वर्ष आफ्नो लक्ष्य प्राप्त गरेको छु कि छैन, म त्यहाँसम्म पुग्नको लागि रेडी छु कि छैन, यो कुरा हामीले खोज्न जरुरी छ मित्रहरू। त्यसैले जहिले पनि आफूले कति लक्ष्य प्राप्त गरेको छ त्यो एकचोटि आफूलाई सोधौँ न, आफूलाई खोजौँ न। हामी जम्मै के गर्छौँ, अर्काको प्रोफाइल खोज्छौँ, अर्कालाई खोजिराख्छौँ, अर्का कहाँ गयो, अर्काले के गर्दैछ, यो कुरा खोजिराख्छौँ क्या। त्यसो भएको हुनाले यस वर्ष आफ्नो लक्ष्य प्राप्त गरेको कुराहरू आफूले आफूलाई खोजौँ न। मैले बोकेको लक्ष्य अथवा मैले देखेको लक्ष्य त्यहाँ पुग्यो पुगेन, मैले गरेको काम त्यो सफल भयो कि भएन, एकचोटि आफूले आफूलाई मजाले प्रश्न गरौँ क्या, आफू त्यहाँ पुग्नको लागि रेडी भयो कि भएन, यो कुरा खोजिराखौँ। त्यसो भएको हुनाले मित्रहरू, कतिपय कुराहरू हामीले देखेभन्दा फरक हुन सक्छ। त्यसैले आफूलाई एकचोटि सुमूल्याङ्कन गर्न जरुरी छ। 2 नम्बरको कुरा गर्दैछु, मैले सर्वश्रेष्ठ क्वालिटीको सर्भिस दिन सकेँ कि सकेन। जे काम गर्नुहुन्छ नि, मानौ तपाईँ व्यापारी हो, तपाईँले सर्वश्रेष्ठ क्वालिटीको सर्भिस दिन सक्नुभयो कि भएन? तपाईँ बोलिरहेको कुरा कस्तो भयो त? म आज युट्युबमा तपाईँसँग यसरी बोल्दैछु, मैले कस्तो खालको दिएँ त? मैले आफूलाई स्वमूल्याङ्कन त गर्नु पर्यो त, आफूलाई प्रश्न गर्नु परेन? पर्यो त मित्रहरू। त्यसो भएको हुनाले सर्वश्रेष्ठ क्वालिटीको सर्भिस दिन सके कि सकेन, यो कुराको चाहिँ एकदम खोजी गर्नुपर्छ। त्यसो भएको हुनाले म कति सक्षम भएँ, मैले कति सुधारेँ त, म कतिसम्म उत्कृष्ट हुन सकेँ, कतिसम्म सफल हुन सकेँ, कतिसम्म माथि जान सकेँ, यो कुरा त खोजी गर्नु पर्यो त, परेन? पर्यो मित्र हो। त्यसो भएको हुनाले सर्वश्रेष्ठ क्वालिटीको सर्भिस दिनको लागि तपाईँ हामी कति तल्लीन भयौँ त, त्यो आफूलाई एकचोटि प्रश्न गरौँ अनि मात्रै अगाडि बढ्ने बाटो मिलाउँ। नम्बर 3 मा मेरो व्यवहारको भाव सधैँ तालमेल सहयोग पूर्ण दिन सके सकेन, यो कुराको एकदम खोजी गर्नुपर्छ आफूले। मेरो व्यवहारको भाव कस्तो छ, म अर्को व्यक्तिसँग कसरी प्रस्तुत हुन्छु, सधैँ तालमेल र सहयोग पूर्ण दिन सके सकेन। कसैले त तपाईँलाई नराम्रो भन्ला, तर तपाईँ त्यही नराम्रो बनेर बस्नु उपयुक्त हुन्छ र हुँदैन नि। त्यसो भएको हुनाले सधैँ आफ्नो तालमेलको भाव ठिक छ कि छैन, आफ्नो व्यवहार ठिक छ कि छैन, अर्को व्यक्तिले तपाईँलाई नराम्रोतिर मुस्दैछ भने तपाईँ होसियार हुने कि नहुने, यो कुरा खोजिराख्नुपर्छ। त्यसो भएको हुनाले जहिले पनि यो तालमेलको भावलाई आफूले बुझ्न जरुरी छ, आफूले गर्न जरुरी छ। त्यसो भएको हुनाले जहिले पनि जीवनमा आफूले आफूलाई मैले कतिसम्म गर्नु पर्यो त भन्ने प्रश्न गर्ने कुराहरू यहाँनिर छ। नम्बर 4 मा भन्दैछु, कतै कार्यकुशलतामा कमी त गरेन, यो कुरा खोज्नु भएको छ कि छैन कहिलेकाहीँ भने हामीले कहिले पनि खोजिराखेका छैनौँ। कुन हदसम्म मैले त्यो कार्यकुशलता दिन सकेँ, गर्न सकेँ त, यो कुरा त खोज्नु पर्यो हो। यो भएको हुनाले जहिले पनि मैले गरिरहेको काम ठिक छ कि छैन, मैले गर्न सकेँ कि सकेन, यो कुरा चाहिँ एकदम खोजी गर्न जरुरी छ। भने नम्बर 5 मा गरेको योजना पूर्ण रूपमा कति लगनशील भए त, यो कुरा पनि खोजी गर्नुपर्छ। किन त भन्दा जति पनि हामीले गर्छौँ, गरेका कामहरू कतिसम्म सक्सेस हुन सके, कतिसम्म सफल हुन सके त, यो कुराको खोजी गर्न जरुरी छ। त्यो गरेको पूर्ण रूपमा कति लगनशील भए त, कति कुराहरू मैले सफल बनाउन सके त, कति कुरा सफल हुन सके त, यो कुराहरू खोज्न जरुरी छ। आफूले आफूलाई प्रश्न गर्नै पर्ने कुराहरू यो एउटा पनि हो। त्यसै गरी व्यक्तित्वमा मैले सुधार कति गरेँ त, यो कुरा पनि खोजी गर्नुपर्छ। मैले आफ्नो व्यक्तित्वमा कति खोजी गरेँ, कति सुधार गरेँ, आफू कतिसँग ठिक गरेँ, त्यो कुरा त एकदम खोज्नु पर्यो। खोजिसकेपछि मात्रै आफ्नो व्यक्तित्वहरू सुधार हुने गर्छन्, हामीले गरिरहेको कामहरू सही हुन सक्छन्। त्यसो भएको हुनाले जहिले पनि व्यक्तित्व सुधारका कुरालाई एकदमै ध्यान दिनुपर्छ। भने हामी सफलतम जिन्दगी जिउने भन्ने र हामीले गर्नुपर्ने एकातिर, हिँड्नुपर्ने एकातिर गऱ्यौँ भने कहिले पनि त्यहाँ पुग्न सक्दैनौँ। त्यसो भएको हुनाले व्यक्तित्वमा सुधार गर्नुपर्ने कुराहरू एकदम ध्यान दिनुपर्छ। र त्यसै गरी तत्काल निर्णय लिने कुराहरू कति लिए त, है, एक्सन लिनुपर्ने कुरा हुनसक्छ, गर्नुपर्ने कुराहरू हुनसक्छ। पानी परिरहेको छ, छाता ओढ्न सके कि सकेन, मानौ तपाईँलाई ऋण लाग्न सुरु गर्यो, कतै पैसा दिनुपर्ने कुरा छ, त्यो तत्काल हामी दिन सके कि सकेनौँ, यो कुरा एकदम खोज्नुपर्ने जरुरी छ। त्यसो भएको हुनाले हामीले गरिरहेको काम अथवा हामीले गर्नुपर्ने कुराहरू कतिसम्म सक्सेस हुन सक्यो त, तत्काल निर्णय लिने कुरा निर्णय लिन सक्यौँ सकेनौँ, यो कुरा एकदम ध्यान दिनुपर्छ। हामी यसो हेर्छौँ नि, अर्काले निर्णय गरेपछि हामी गरौँला, त्यसो होइन। तत्काल निर्णय लिने कुरामा एकदम ध्यान दिनुपर्छ। र नम्बर 8मा मेरो कार्यकुशलता कति कस्तो रह्यो, कति रह्यो, कार्यकुशलता कस्तो रहन सक्यो, त्यो कुरा एकदम ध्यान दिनुपर्छ। त्यसैले आफू कार्यकुशलता पूर्ण तरिकाले अगाडि बढ्न सकेको सकेन, त्यहाँसम्म पुग्नको लागि रेडी छ कि छैन, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। नम्बर 9मा मैले भन्दैछु, कतिसम्म सावधान अपनाएँ मैले काम गरिरहँदा, सावधानपूर्वक मैले काम गरेकै गरेन, आफूले गरिरहेको काम ठिक छ कि छैन, आफूले आफूलाई एकचोटि प्रश्न गरौँ न मित्रहरू। त्यसो भएको हुनाले यसै कुरासँग सम्बन्धित रहेर तपाईँले सुन्दै आएको कुरा, कथा अथवा मैले भन्दै आएको कथा पक्कै पनि फेरि पनि मैले रिपिट गर्न चाहन्छु, किनभने यो कथाभन्दा पनि कथाले भन्न खोजेको कुरालाई बढीभन्दा बढी ध्यान दिनुहोला। किनभने ए हिजो सुनेको कुरा त हो भन्ने कुरा चाहिँ त्यसलाई नबुझ्नु होला। एकचोटि फेरि रिक्याप गरेर सुनियो भने अझ मजा लाग्छ र आफ्नो जीवनमा त्यो कुराहरू एकदमै ध्यान दिनुपर्ने कुराहरू यहाँनिर छ मित्रहरू। एक दिनको कुरा हो मित्रहरू, एकजना काम गर्ने मान्छेहरू आफ्नो घरबाट जुन काम गर्ने ठाउँबाट अर्को ठाउँमा गएर उनले फोन गर्छन् आफूले काम गरिरहेको साउलाई। त्यसपछि साउको आवाज आउँछ, हेलो, हजुर हजुर नमस्कार, तपाईँको घरमा काम गर्ने मान्छेको आवश्यकता छ अरे नि हो? त्यसपछि उता साउको घरबाट कुरा आउँछ, अह छैन, होइन कसैले मलाई भनेको थियो छ भने मलाई दिनुहोस् न। त्यसपछि उक्त व्यक्तिले उताबाट फेरि आवाज दिन्छ, त्यसो होइन, हाम्रो घरमा त हाम्रो छोराभन्दा पनि राम्रो काम गर्ने मान्छे छ, त्यो काम गर्ने मान्छेलाई हामीले त्यसै घटाउन सक्दैनौँ, हटाउन सक्दैनौँ, हामीलाई हटाएर कहाँ लैजाने हो र? उसले चाहिँ एकदमै हामीलाई सपोर्ट गर्छ, हरेक कुरामा सपोर्ट गर्छ, हरेक क्षेत्रमा उसले सपोर्ट गरिरहेको छ। त्यो सपोर्ट गर्ने बानी उसको अत्यन्तै राम्रो छ कि उसले आजसम्म कुनै पनि कामहरूमा कम्प्लेन गर्ने ठाउँै छैन। त्यसो भनेपछि होइन, ऊभन्दा हामी राम्रो काम गर्छौँ, सस्तोमा गर्छौँ, तर हामीलाई दिनु पर्यो भन्दा उताबाट आवाज आउँछ, होइन होइन हामीलाई अहिले आवश्यकतै छैन, हामीले जति दिएका छौँ त्यो कुरामा सन्तुष्ट छौँ, अझ हामीले दिनुपर्ने कुरा दिन सकिराखेका छैनौँ। जो व्यक्ति जसले काम गरिराखेको छ भनेर उताबाट फोनमा आउँछ। त्यसपछि उनले फोन राख्छन् र आफूले फोन गरेको साउ मतलब टेलिफोन साहुकारले उसलाई पैसा दिन लाग्दै गर्दा उसले मनमनै सोचेको हुन्छ काम गर्ने मान्छेको आवश्यकता रहेछ, यो मान्छेले काम खोजिराखेको रहेछ भन्ने सोध्छ र उक्त फोन साहुले भन्छ, काम गर्ने भाइ यतै गर न, कति लिन्छौ पैसा भन्ने। त्यसपछि म काम गर्दैन हजुर भन्छ। अनि किन फोन गरेको त? जवाफ यता चल्छ। त्यसै काम गर्ने मान्छेले भन्छ, मैले त्यहाँ काम गर्छु, मेरो आत्ममूल्याङ्कन अथवा स्वमूल्याङ्कन कस्तो छ मैले खोज्छु, मैले खोजेर हेर्छु, मलाई कसरी स्वमूल्याङ्कन गरेको छ, म आफैले आफूलाई प्रश्न गर्नको लागि मैले यसो गरेको हजुर भनेर भन्छ। त्यसपछि बिचरा टेलिफोनवाला साउ लज्जित हुँदै भन्छ, साँच्चीकै हामीले कहिले पनि आफ्नो मूल्याङ्कन गरेका छैनौँ, तपाईँले त गर्न जान्नुभएछ भनेर सोध्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि स्वमूल्याङ्कन गर्न जान्नुपर्छ। जहिले पनि आफू के गर्दैछु, आफ्नो कार्यकुशलता कस्तो रह्यो, म कतिसँग सावधान अपनाएँ, मैले काम गर्दा कस्तो थियो, सुखद थियो कि दुःखद थियो, त्यो कुरा एकदमै उसले खोजी गरे क्या। त्यसो भएको हुनाले जहिले पनि काम गर्दा सुखद पक्ष अथवा दुःखद पक्ष के थियो त्यो आफूले आफूलाई मूल्याङ्कन गर्न जरुरी छ, आफूले आफूलाई प्रश्न गर्न जरुरी छ है। कति सुख रह्यो, कति खुसी रह्यो, प्रत्येक दिनको कम्तीमा हिसाब किताब राखौँ न, डायरीमा लेखौँ न, हामीले के गर्यौँ, कुन बेला कहाँ पुगेका थियौँ, त्यो कुरा एकदम ध्यान दिउँ न। त्यो कुरा अवश्य पनि मैले तपाईँहरूलाई जोड दिनुपर्छ भन्ने तपाईँसँग जानकारी गराएँ। त्यो नै अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
11मा थियो, प्रयास गर्दा गर्दै पनि मेरो ऊर्जा त्यत्तिकै गुमेन त कतै भन्ने पनि हुन्छ। कतिपय बेला हामीले काम गरिरहँदा, काम गर्दै रहँदाखेरि कतै मैले गरिरहेको काम गलत त थिएन, गलत रूपले हामी प्रस्तुत भएका त थिएनौँ। हो, यो कुरा चाहिँ हामीले आफूले रिक्याप गर्न जरुरी छ। काम त गऱ्यौँ, काम गरिसकेपछि कहिले पनि समीक्षा गर्दैनौँ। समीक्षा गर्न जरुरी छ। कस्तो रह्यो त त्यो काम, कस्तो गर्ने त त्यो काम, खालि उद्देश्य के थियो त, त्यो उद्देश्य के हुन सक्छ त, यो कुराको एकदम हामीले समीक्षा गर्न जरुरी छ। समीक्षा सँगसँगै हामीले गर्नुपर्ने कुरा के त, यो कुरा एकदम ध्यान दिन जरुरी छ। सबै विषयमा कति खुल्ला र सहन सक्ने कति भयो त, हैन? मैले कति विषय चाहिँ खुल्ला गरेँ, कस्तो खालको व्यवहार गरेँ मेरो जीवनमा, म यहाँसम्म कुनै पनि कार्यकाल गरिरहँदाखेरि, कुनै पनि अफिसमा बसिरहँदा मैले गरिरहेको काम के थियो, एकचोटि आफ्नो आत्ममूल्याङ्कन, स्वमूल्याङ्कन हामीले कति गर्न सक्यौँ सकेनौँ, यो कुरा चाहिँ एकदम खोजी गर्नुपर्ने जरुरी रहन्छ। त्यसो भयो भने सहन सक्ने शक्ति क्षमता हामीमा कस्तो थियो त, यो कुरा खोज्न जरुरी छ। त्यसो भएको हुनाले हामीमा कतिपय कुराहरू गल्ती छन् भने अथवा कमजोरी महसुस हो भने हामीले खोज्न जरुरी छ। जसरी खोज्यौँ, जसरी खोज्दै गयौँ, त्यहाँ अवश्य पनि केही न केही कुराहरू पाउने गर्छौँ। त्यसै गरी नम्बर 13मा सेवाको क्षेत्र कति फराकिलो बनेको थियो अथवा बनाएको छ, त्यो कुरा पनि खोजौँ। मैले कतिसम्म सेवा दिन सकेँ, कतिसम्म उनीहरूसँग एक खालको जुन रिलेसन राख्न सकेँ, सम्बन्ध राख्न सकेँ, यो कुरा पनि खोजी गर्नुपर्छ। असल मान्छे भइसकेपछि आफूले आफूलाई सफलताको लागि प्रश्न गर्नुपर्ने कुराहरू यहाँनिर छन्। मेरो आनी बानीमा संयमता कति अपनाएँ, त्यो कुरा पनि एकदम ध्यान छ। मेरा आनी बानीहरू नराम्रा हुन सक्छन्, मेरा आनी बानीहरू गलत हुन सक्छन्, यो कुरामा मैले कतिसम्म खोज्न सकेँ, यो कुरा एकदम ध्यान दिन जरुरी छ मित्रहरू। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? सफलताका लागि आफूले आफूलाई गर्नै पर्ने 14वटा प्रश्न मैले तपाईँहरूसँग सेयर गरेँ। पक्कै पनि तपाईँको जीवनमा कति कुरा मिले, कति कुरा मिलेनन्, त्यो कुरा तपाईँमा निहित रहनेछ। त्यसो भएको हुनाले आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी समय फेरि पनि भेटौँला भन्दै यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हवस् त नमस्कार, शुभ दिन, शुभ पल, तपाईँ सबैको जय होस्।